प्रस्तुत छ विक्रम सम्वत 2080 साल आषाढ 6 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवीदेवता, कुल देवीदेवता, पितृदेवीदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन सक्छ, के गर्दा दिन शुभ हुन सक्छ, पुरा राशिफलद्वारा चर्चा हुनेछ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग श्रवण गर्न नभुल्नुहोला, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ भन्ने जानकारी पञ्चाङ्ग खण्डमा दिएको छ। जुन पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतालाई पनि न्यूनीकरण गर्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिल्यै राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, धर्मको प्रचार पनि हुन्छ र लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिने गर्छौँ ताकि भोलिपल्ट हजुरहरूलाई कुनै पनि योजना बनाउन सहज होस् भनेर। विक्रम सम्वत 2080 साल आषाढ महिनाको 6 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुन 21 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथवा तृतीया तिथि आज अपराह्नको 1:15 त्यसपछि चतुर्थी। तिष्य नक्षत्र आज मध्यरातको 12:08 त्यस पछाडि अश्लेषा। व्याघात योग आज मध्यरात्रिपछि भोलि बिहानको 2:04 त्यस पछाडि हर्षण। गरकर्ण आज अपराह्नको 1:15 त्यस पछाडि वाणिज्य। आज कर्कट राशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10, सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज भद्रा मध्यरात्रिपछि भोलि बिहानको 2:13 पछिदेखि। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:07 अपराह्नको 1:50 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 6:55 बिहानको 8:39 कालबेला बिहानको 8:39 बिहानको 10:23। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी हजुरहरू कतै यात्रामा निस्कनु पर्यो भने थोरै तिल अथवा गुलियो केही चिज परिकारहरू खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:11 बिहानको 6:55, शुभ बेला बिहानको 10:23 मध्याह्नको 12:07। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, साथमा मङ्गल र शुक्र रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि दशौँ भावमा मेष राशिमा बृहस्पति राहु, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा बुध, चन्द्रमादेखि 12औँ भावमा मिथुन राशिमा सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि आत्तिन पर्दैन, अन्य ग्रहको शुभ दृष्टि रहनेछ। आज चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल चाहिँ हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले सबै आफन्त, सहयोगी, मित्रवर्ग आदिबाट सामान्य साथ प्राप्त गर्न सक्ने समय रहेको छ र उनीहरूलाई पनि तपाईहरूले सहयोग गर्नुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा तपाईहरूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहनु राम्रो हुनेछ। आज दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा कतै अघि बढ्न सक्नुहुनेछ। हुन त आजको दिनमा नयाँ कामको थालनी गर्नु, नयाँ क्षेत्रमा तपाईहरूले चाहिँ धेरै ठुलो धन लगानी गर्नु चाहिँ त्यति उत्तम नहुन सक्छ। आज तपाईहरूले अलिकति खुसी मिलेको महसुस गर्न सक्ने समय हुन सक्छ यस्ता क्षेत्रमा अगाडि बढ्दा, तर पछिका दिनमा आफू समस्यामा नपरौँ भन्नका लागि हजुरहरूले बच्ने प्रयत्न गर्नुहोला। आजको दिनमा तपाईहरूले कुनै पनि काम गर्दा गोपनीय ढङ्गले गर्नुहोला। गोप्य तरिकाले तपाईहरू अगाडि बढ्नुहुन्छ, आफ्ना योजनाहरूलाई गोप्य राख्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुनेछ। गृहिणी वर्गले परिवारमा रमाइलो गर्न सक्ने सम्भावना रहन चाहिँ रहेको छ। तपाईहरूले रमाइलो गर्न चाहनुहुन्छ, सबैलाई खुसी दिन चाहनुहुन्छ, तर अरूले घर परिवारका सदस्यहरूले चाहिँ अलि भनेको मान्दैनन् कि भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। मान्यजन आदिलाई तपाईहरूले सन्तुष्ट राख्नुपर्ने समय रहेको छ। आज अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। घरका सासाना कामधन्दा आदिमा आफू व्यस्त रहनु पर्ला। तपाईहरूले आज बिहानैको समयमा चाहिँ अलि अल्छीपनामा वृद्धि भएको महसुस गर्नुहुन्छ, तर दिन ढल्किँदै जाँदा फेरि आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। बेलुकातिर चाहिँ बोल्दाखेरि अलि होस पुर्याउनुहोला। नाता गोता र आफन्तसँग भेटघाट हुन सक्ने सम्भावना रहेको छ। टाढा रहेका व्यक्तिहरूको ज्यादा याद आउन सक्ने समय आज पनि हो। किशोर किशोरीका लागि आज मानसिकतामा केही विचलन आउन सक्ने सम्भावना रहेको छ। तपाईहरूले आजको दिनमा आफूसँग भएको ज्ञानको, आफूसँग भएको बुद्धिको सही सदुपयोग गर्नु राम्रो हुनेछ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले अलिक कडा मेहनत गर्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरू आफन्तसँग घुलमिल हुन सक्ने समय हो। मातृधनबाट सामान्य लाभ मिल्नेछ भने आज महत्वाकांक्षी योजना फलीभूत हुन सक्ने समय रहेको छ। तपाईहरू विद्यार्थी वर्गले आजको दिनमा कतै प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने चाहिँ आत्तिनु पर्दैन। विपरीत लिङ्गीसँग सम्बन्ध आत्मीय बन्न सक्ने सम्भावना रहेको छ। काम गर्दै जाँदा बीचमा केही चुनौतीहरू त रहला, तर पनि आत्तिन पर्दैन। धन आगमन भए तापनि खर्च पनि हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पुर्याउनु पर्छ। दिन मध्यम फलदायी हो तपाईहरूका लागि चाहिँ। घर जग्गा माटोसँग सम्बन्धित कारोबार गर्ने महानुभावहरूका लागि सामान्य लाभ मिल्न सक्ने समय हो भने कृषि तथा पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्दा पशुपालन व्यवसायीलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले आमा अथवा आफन्तसँग कतै छुटिएर टाढाको यात्रा गर्नुपर्ने अवस्था पनि आउन सक्छ। माया प्रेममा सामान्य मनमुटावको अवस्था रहन सक्ने सम्भावना हो। हलुका रातो रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउला। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि ज्यादा सक्रिय रहनुपर्ने अवस्थाहरू आउन सक्ने समय रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल आज पनि 50% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा सामाजिक काममा मरिहत्ते गरेर खट्ने समय तपाईहरूका लागि देखिएको छ, अथवा आफ्ना काममा भन्दा पनि अरूका काममा ज्यादा चासो दिन सक्ने समय हो। तर चाहे जुनसुकै क्षेत्रमा तपाईहरू खटे तापनि परिणाम नराम्रो आउने समय तपाईहरूका लागि होइन। दिक्क र खराब लाग्दो समय अलिक कम तपाईहरूले महसुस गर्नुहुनेछ। भन्नुको मतलब आजको दिनमा अलिकति हँसिलो खुसिलो भएर तपाईहरूले काम गर्न सक्नुहुन्छ अनि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। निरन्तर तपाईहरूले गरेका दैनिक काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिन्छ।
आज मान प्रतिष्ठा आदिमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले हाँके ताकेका काम धन्दामा खटिरहँदा लाभ मिल्दछ भन्ने खालको समय हो भने दाजुभाइ, इष्टमित्र, सहयोगी आदिबाट तपाईहरूलाई साथ मिल्नेछ। नजिकका मित्रहरूले पनि तपाईहरूलाई हौसला प्रदान गर्न सक्छन्, सद्भाव प्रदान गर्नेछन्। आजको दिनमा अल्छीपन र आलस्य त्याग गरे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। अल्छीपन चाहिँ तपाईहरूले त्याग गर्नै पर्छ। आजको दिनमा ज्ञान, वैराग्य र अध्यात्मको भावना तपाईहरूमा जाग्न सक्ने समय रहेको छ। धार्मिक क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्न सक्छ। आजको दिनमा तपाईहरूले तीर्थ, व्रत, देवालय आदिको भ्रमणका लागि योजना बनाउन सक्ने सम्भावना रहेको छ। तपाईहरू कतै टाढाको यात्रामा निस्कन चाहने महानुभावहरूका लागि पनि खराब समय भन्न मिल्दैन। आज तपाईहरूले गरेका दैनिक काम धन्दाबाट खटे अनुरूप तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा अलि बढी ज्यादा आफ्नो बोलीको वचन पुरा गर्नका लागि दौडधुप गर्नुपर्ने समय रहेको छ। खानपानको समय अलिकति परिवर्तन हुन सक्ने समय पनि रहेको छ, तर तपाईहरूले आज खानपानमा अलि सुधार ल्याए स्वास्थ्यमा पुरा असर पर्ने समय होइन। आजको दिनमा तपाईहरूले गृहिणी वर्गले पनि अलि रमाउन सक्ने समय रहेको छ। घरिघरि अरूको वचन खानु परे तापनि मन बुझाउन सक्नुहुन्छ। तपाईहरूले घर परिवारका सदस्यहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा पहिलेदेखि खटिरहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज अध्ययन तथा अध्यापनको क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। आज शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आजको दिनमा हरियो रङको प्रयोग गर्नुभयो भने विद्यार्थी वर्गमा पनि र अन्य वृष राशि हुने महानुभावहरूमा पनि अलिकति केही न केही हिम्मत बढ्न सक्छ र तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि तपाईहरूका चाहिँ केही असरहरू कम हुन्छ र राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट हजुरहरूले गर्न सक्नुहुनेछ। यसरी अगाडि बढे तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्दछ। आजको दिनमा तपाईहरू जस्तै सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले गरेका कामबाट लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। कर्मचारी वर्गले हाकिम वर्गलाई प्रभावित बनाउन सक्ने समय पनि रहेको छ भने आजको दिनमा राजनीतिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खराब समय होइन। जनताको आज आवाजलाई सुनेर काम गर्नुभयो भने लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको विचार ज्यादा परिवर्तन हुन सक्ने समय रहेको छ। काम गर्दै जाँदा तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले पुराना इष्टमित्र आदिसँग भेटघाट गर्न सक्ने अथवा वार्तालाप गर्न सक्ने अथवा पुराना मित्रहरूको याद ज्यादा तपाईहरूलाई आउने यस्तो खालको समय मान्न सकिन्छ। दूर दराजमा रहेका व्यक्तिहरूसँगको सम्बन्ध पनि तपाईहरूको त्यति खराब हुने समय होइन। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा कहीँ समस्यामा परिरहेका व्यक्तिहरूलाई उद्धार गर्न पुग्नुहुनेछ। तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुनेछ र तपाईहरूले गरेका कामबाट अरू पनि खुसी हुन सक्दछन् भन्ने खालको समय रहेको छ। आजको दिनमा हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुन सक्ने दिन पनि रहेको छ। आज आर्थिक लाभको समय पनि तपाईहरूका लागि हो भन्न मिल्छ। आर्थिक विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। केही धन लाभ हुन सक्दछ, तर प्राप्त भएको धनको सही सदुपयोग गर्ने प्रयत्न भने तपाईहरूले हर बखत गर्नुहोला। हातमा अचानक सोच्दै नसोचेका कुनै पनि वस्तुहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा घर परिवारमा मेलमिलापको वातावरण कायम हुन सक्ने सम्भावना हो हुन चाहिँ त्यसका लागि तपाईहरूले अलि आफूले रिसरागमा कन्ट्रोल गर्नुपर्छ, उत्तेजनामाथि कन्ट्रोल गर्नुपर्छ। आज अरूले जे भने पनि आफू अलि चुप लाग्नुपर्छ भन्ने खालको समय रहेको छ। यसरी अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले मित्र सहयोगी आदिलाई पनि सहयोग गर्न सक्नुहुन्छ। आज उनीहरू पनि तपाईहरूका लागि सहायक सिद्ध हुन्छन् भन्ने समय हो। कुटुम्ब वा भान्जा भान्जीका तर्फबाट तपाईहरूलाई राम्रो हुन सक्छ। केही खुसीको समाचारहरू पनि प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। सम्पत्ति लाभका लागि नराम्रो समय होइन, प्रयास तपाईहरूको निकै राम्रो रहन्छ। आज पारिवारिक जीवन तपाईहरूले अलि राम्रो बनाउने प्रयत्न चाहिँ गर्नै पर्छ। आजको दिनमा तपाईहरूले आफूले हाँके ताकेका कामधन्दाबाट लाभ लिने समय हो भन्न मिल्छ। साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। व्यक्तिगत पेसाबाट पनि तपाईहरूलाई खासै हानि हुने समय होइन, दिन मध्यम हो। आज तपाईहरूले व्यापारी वर्ग हुनुहुन्छ भने ग्राहक वर्ग आदिसँग नरिसाइकन राम्रो व्यवहार गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले आफैलाई कन्ट्रोल गर्नुपर्छ। व्यस्त दिनचर्या कायम रहन सक्छ। दूरदराजमा रहेका आफन्त आदिलाई तपाईहरूले खुसी दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। टाढाबाट केही शुभ समाचारहरू आउन सक्ने सम्भावना रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्गले मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूले अध्ययन आदिमा पछि हट्ने काम नगर्नुहोला, अघि बढ्नुहोला, तपाईहरूलाई लाभ मिल्नेछ। आजको दिनमा तपाईहरूले आफूले खाएका खानपानलाई पनि सुधार गर्न सक्ने समय पनि तपाईहरूका लागि पनि रहेको छ भने आजको दिनमा विचारमा आउने परिवर्तनले तपाईहरूलाई खासै खराब गर्न सक्ने समय होइन। बोलीको कदर हुनेछ, तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्नेछ। आजको दिनमा सेतो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा ऊर्जा थपिनेछ। केही नराम्रो हुने थियो भने पनि राम्रो हुनेछ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गरे अझ तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष केही न केही आफन्तसँग बसेर भलाकुसारी गर्न सक्ने समय रहेको छ भने आजको दिनमा गीत सङ्गीत आदिका क्षेत्रमा लाग्ने महानुभावहरूले समयले साथ दिएको महसुस गर्नुहुनेछ। फरक विषयवस्तुमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ भने आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सरकारी क्षेत्र, खेलकुद क्षेत्र यी क्षेत्रहरूलाई समेट्न सक्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर, कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा कन्फिडेन्ट पावर बढ्नेछ। तपाईहरूमा हिम्मत र पराक्रममा वृद्धि हुनाले जस्तो सुकै समस्यालाई पनि म हल गर्न सक्छु भन्ने यो हिम्मत आउनेछ। तर तपाईहरूले दोस्रो व्यक्तिको मद्दत लिनु चाहिँ राम्रो हुनेछ। गुमेको वा सापटीमा गएको धन फिर्ता ल्याउने प्रयत्न हजुरहरूको हुन सक्ने सम्भावना रहेको छ। नियमित तथा दैनिक कामधन्दा आज व्यवसाय आदिमा तपाईहरू सक्रिय रहन सक्ने दिन पनि रहेको छ। पहिलेदेखि गरेका कामबाट भने हजुरहरूलाई हानि हुँदैन। विशेष त्यसै क्षेत्रमा चाहिँ खट्ने प्रयत्न गर्नुपर्छ। अब तपाईहरूले स्थान परिवर्तन गर्ने सोच राख्नुहुन्छ, पेसा परिवर्तन गर्ने सोच राख्नुहुन्छ भने चाहिँ अलि सोच्नुपर्ने समय रहेको छ। आज कुनै पनि तपाईहरूको नयाँ काममा मन जान सक्ने सम्भावना पनि रहेको छ। जान्ने बुझ्नेको राय नलिकन अगाडि नबढ्नुहोला। बौद्धिक क्षेत्रमा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले हाँके ताकेका क्षेत्रमा, कामका क्षेत्रमा अगाडि बढ्दै गर्दा परिवारका सदस्यको पनि मद्दत मिल्न सक्छ। आजको दिनमा केही सहयोग चाहिँ तपाईहरूले माग्नुपर्ने हुन्छ।
पारिवारिक जीवन र प्रणय सम्बन्धमा पनि सकारात्मक देखिएको छ आजको दिनमा। आज तपाईहरूको मनमा कता कता केही कमी भए झैँ कतै प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई लाग्न सक्छ। आजको दिन तपाईहरूका लागि लाभकारी नै हो। खासै भन्नुपर्दाखेरि तपाईहरूले आत्तिहाल्नुपर्ने समय चाहिँ होइन। आजको दिनमा प्रतियोगितामा तपाईहरूले भाग लिनुपर्ने अवस्था आउन सक्छ। प्रतियोगिता आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहने समय पनि चलिरहेको छ। आजको दिनमा आम्दानीमा पूर्ण कमी आउने समय हजुरहरूका लागि होइन। मित्रवर्गबाट तपाईहरूलाई केही न केही हौसला मिल्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले गरेको निर्णय सार्थक हुन सक्ने समय पनि रहेको छ भने मन चञ्चल भए पनि आजको दिन राम्रो भन्न मिल्छ। यद्यपि आज क्रोध र प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण चाहिँ राख्नुपर्ने हुन्छ। यदि नियन्त्रणबाट बाहिर निस्कनु भयो भने चाहिँ अथवा अनियन्त्रित हुनुभयो भने चाहिँ तपाईहरूले सोचे जस्तो अलि हुँदैन कि भन्ने खालको अवस्था पनि रहन्छ। यो कुरामा ध्यान दिनुहोला। नयाँ प्रविधिको प्रयोग मार्फत तपाईहरूले व्यापार व्यवसायमा अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्ने सम्भावना रहनेछ। आर्थिक अवस्थालाई सुधार गर्न सक्ने समय रहेको छ। पहिलेदेखि नउठेका, फँसेका, कसैलाई ऋण स्वरूप दिएका धनहरू उठाउने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले समाज सेवा गर्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय हो। मान सम्मान मिल्न सक्दछ। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्दछ भन्ने समय रहेको छ। कतै नाम पनि कमाउन सक्ने र दाम पनि कमाउन सक्ने समय हो भन्न मिल्छ। आजको दिनमा तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनमा तपाईहरूलाई राम्रै हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष विद्यार्थी वर्गले घरिघरि डर र त्रास त आफूमा भएको महसुस गर्नुहुन्छ, तर पनि आत्तिन पर्दैन। तपाईहरूले अलिकति हिम्मतिलो बनेर चाहिँ परीक्षा अथवा कुनै पनि प्रतियोगिता आदिमा भाग लिनु राम्रो हुनेछ। ज्यादा नआत्तिनुहोला। नियम र अनुशासनको पालन चाहिँ गर्नै पर्ने हुन्छ। अब यसकै भङ्ग गर्नुभयो भने चाहिँ फेरि समस्यामा परिएला। आजको दिनमा विद्यार्थी वर्गले विशेष प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने सम्भावना रहनेछ। रातो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा सकारात्मक ऊर्जा प्राप्ति हुन्छ। अलिकति तपाईहरूमा चाहिँ आँट र हिम्मत बढ्छ। यो तरिकाले पनि अगाडि बढ्न सक्नुहुनेछ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्ने सम्भावना तपाईहरूका लागि हो। यदि त्यो दिशाबाट गर्नुभयो भने केही हदसम्म राम्रो हुन्छ। यसको मतलब यसरी बुझ्नु पर्यो। आजको दिनमा तपाईहरूले कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। प्रेमी प्रेमिकालाई पनि नराम्रो समय होइन। आज कृषक वर्गले पनि नआत्तिकन काममा खट्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरले हजुरहरूलाई यस्तो फल प्रदान गरिरहेको अवस्था हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले एउटै कुरालाई लिएर ज्यादा सोचमा परिरहनु राम्रो हुँदैन। आज फरक फरक विषयवस्तुमा तपाईहरूले ध्यान केन्द्रित गरे राम्रो हुनेछ। मनमा अशान्ति, छटपटी पहिलेदेखि व्याप्त थियो भने यसमा अलिकति चाहिँ केही न्यूनीकरण हुन सक्ने समय चाहिँ रहेको छ। आजको दिनमा आफ्नो काममा भन्दा पनि अरूको काममा तपाईहरूले खट्नुपर्ने अवस्था आउन सक्नेछ। प्रणय सम्बन्धमा केही चिसोपन देखा पर्न सक्छ। तपाईहरूले बोल्दाखेरि अलि होस पुर्याउनुहोला। तपाईहरूले आज साथी सङ्गी छर छिमेकमा आफूले केही ज्यादा साथ दिनुपर्ने अवस्था हुन सक्छ। कतै विवादमा परे तापनि तपाईहरूले आत्तिन पर्दैन। जित आफ्नो हुन सक्ने सम्भावना पनि रहेको छ भने प्रतिस्पर्धामा आज तपाईहरूले उत्रनु पर्ने समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा घरबाट टाढा हुनुहुन्छ, धेरै टाढा, र तपाईहरूले अरूको काम गरेर लाभ लिने प्रयत्न गर्दै हुनुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन सक्दछ। विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार स्वदेशमा गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय हो भन्न मिल्दैन। तपाईहरूले आजको दिनमा कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रबाट पनि सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। कता हो कता धेरै ठुलै धन बर्सिहाल्ने चाहिँ होइन, तर पनि तपाईहरूको दैनिक गुजारा चल्न सक्छ। खर्च वर्षमा चाहिँ आजको दिनमा निकै कन्ट्रोल गर्नुपर्छ। सन्तति वर्गका माध्यमबाट अथवा घरका सदस्यहरूका माध्यमबाट धन खर्च हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा सोच्दै नसोचेका कुनै पनि काममा तपाईहरू खट्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले लगानीमा रहेका धनको उचित प्रतिफल पर्खनुपर्ने समय रहेको छ। आजको दिनमा काममा तपाईहरूले साथीभाइ, इष्टमित्र आदिको सहयोग मागेरै अघि बढ्नुहोला अनि राम्रो हुनेछ। आज घरिघरि शरीरमा आलस्य र थकानको अनुभूति हुन सक्छ। आज मन भारी हुन सक्छ। काम गर्दै जाँदा ज्यादा गलेको, थाकेको महसुस गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले कहीँ न कहीँ सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने चाहिँ अलि सतर्क रहनुपर्ने हुन्छ। तपाईहरूले अरूलाई खुसी दिनुपर्ने तर आफू चाहिँ दुखी हुनुपर्ने अवस्था आउन सक्छ। आज एउटै समस्यामा रुमलिनु राम्रो हुँदैन। व्यस्त रहनु तपाईहरूका लागि राम्रो हुनेछ। दिमाग खाली राख्नु त्यति राम्रो हुँदैन। आजको दिनमा यात्राको तयारी हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले आजको दिनमा वैदिक क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरूको खर्च भए तापनि राम्रै ठाउँमा, तपाईहरूलाई खुसी मिल्ने ठाउँमा नै खर्च हुन सक्ने सम्भावना पनि रहन चाहिँ रहेको छ। आजको दिनमा खानपानमा विशेष ध्यान दिनुहोला। छात्र छात्रा विद्यार्थी वर्गले निकै कसिएर मेहनत गर्नुपर्छ। आज निकै कसिएर मेहनत गर्दा मात्र तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईहरूबाट टाढिएका व्यक्तिहरू झन टाढिन सक्ने सम्भावना रहेको छ। आज पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूका यी विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरूलाई कसैले नराम्रो भन्दै थिए, केही भन्दै थिए भने पनि त्यसमा सुधार आउँछ। विशेष अनि तपाईहरूले लाभ पनि लिन सक्ने सम्भावना रहनेछ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा विशेष त उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। आज नयाँ कामको थालनी नगर्नुहोला। आज तपाईहरूले नयाँ चिजवस्तुहरू भर्सक नकिनेको राम्रो हुनेछ। धेरै ठुल्ठुला महँगा चिजवस्तुहरू किन्दा महँगोमा पर्ने, छिटै सामान बिग्रिने यस्तो समस्या भोलिका दिनमा झन्झट आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। केही समय केही तपाईहरूले दिन चाहिँ पर्खिएर अघि बढेको राम्रो हुनेछ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि धनु, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि।
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना कुल कुटुम्ब अथवा नजिकका व्यक्तिहरूबाट साथ र सहयोग प्राप्त गरेर महत्त्वपूर्ण काम बनाउन सक्ने दिन चाहिँ रहेको छ। सबैका लागि रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय हो भन्न मिल्छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका कामहरूमा अघि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। गृहिणी वर्गले पनि विगतका कमी कमजोरीलाई सुधार गर्न सक्नुहुनेछ र घरायसी काममा व्यस्त रहनुपर्ने समय रहेको छ। तपाईहरूले पनि काम गर्दै जाँदा मन प्रसन्न भएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरूले आफ्ना नातेदार, दाजुभाइ, इष्टमित्र आदिको सल्लाहलाई शिरोधार्य गर्नु राम्रो हुनेछ र उनीहरूबाट तपाईहरूलाई नराम्रो हुँदैन भन्ने खालको समय रहेको छ। पहिलेदेखि सम्बन्ध खराब थियो भने यसलाई सुधार गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले पशु व्यवसाय अथवा कृषि क्षेत्रबाट आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने सम्भावना पनि हो। त्यसै क्षेत्रमा तपाईहरू पहिलेदेखि खटिरहने महानुभावहरू हुनुहुन्छ भने लाभ पनि लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले अलिक चोटपटकबाट बच्नुभयो भने धेरै राम्रो हुनेछ। आजको दिनमा कतै हिँड्दा खाँदा बस्दा तपाईहरूले अलि होस चाहिँ पुर्याउनु राम्रो हुनेछ। आजको दिनमा व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। तपाईहरूले दैनिक उद्योग धन्दा व्यवसायलाई विशेष सम्हाल्न सक्नुहुनेछ। आज दैनिक खाद्यान्न उद्योग धन्दा आदिबाट तपाईहरूलाई लाभ मिल्न सक्दछ भने कृषि पेसा व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरूले विशेषतः राज्य पक्षबाट सामान्य लाभ लिन सक्ने, तपाईहरू चाहिँ सरकारसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने यस्तो अवस्था तपाईहरूका लागि देखिएको छ र यसै क्षेत्रमा रोकिएका कामलाई पनि अगाडि बढाउन चाहिँ सक्ने समय हजुरहरूका लागि हो भन्न मिल्छ। आजको दिनमा तपाईहरूलाई नयाँ नयाँ ठाउँबाट लगानीका प्रस्तावहरू आउन सक्छ। नयाँ नयाँ ठाउँमा अगाडि बढ्ने सोच विचार पनि तपाईहरूमा आउन सक्छ। आज तपाईहरूले आफ्ना इच्छा आकांक्षाहरू पूरा गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरू बढी आत्तिनु राम्रो हुँदैन। आज धैर्यवान रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले दाजुभाइसँगको मनमुटावलाई पनि अन्त्य गर्ने प्रयत्न गरे राम्रो हुनेछ। पहिलेदेखि सम्बन्धमा केही समस्या छ भने यसलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्गले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय मान्न सकिन्छ। आज तपाईहरूले अरूलाई खुसी दिने, बरु आफू दुखी भए पनि त्यस्तो ठूलो आफू नआत्तिने त्यस्तो समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले नआत्तिनुहोला। विशेष सही समयको प्रतीक्षा गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ। योजनाबद्ध तरिकाले तपाईहरू पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा छात्र छात्रा विद्यार्थी वर्गलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले खोज गर्दै जाँदा कुनै पनि नयाँ नयाँ विषयवस्तुमा अगाडि बढ्न सक्ने सम्भावना पनि रहेको छ। विशेष तपाईहरूले सेतो रङको प्रयोग गर्न सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको अवस्था रहनेछ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ अथवा चन्द्रमाको शुभ सही दिशालाई तपाईहरूले पक्रिएर पनि अगाडि बढ्न सक्नुहुनेछ। विशेष आजको दिनमा तपाईहरूले यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा आफ्नो व्यक्तिगत कुनै पनि कार्यक्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय भन्न मिल्छ। तपाईहरूले आत्तिनु हुँदैन, बिस्तार बिस्तार लाभ मिल्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको काम गर्ने ठाउँमा तपाईहरूको कामको चर्चा हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूको भन्दा पनि तपाईहरूले गरेको कामको प्रशंसा हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ विषयवस्तुको जानकारी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विशेष नयाँ नयाँ विषयवस्तुहरूमा अगाडि बढ्ने तपाईहरूमा जोस र जाँगरमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। यस्ता कुराहरूमा चाहिँ अलिक ध्यान दिनुपर्छ। तपाईहरूले जान्ने बुझ्ने आदिको राय लिनुभयो भने पक्कै पनि तपाईहरूले पछुताउनु पर्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा कर्म सिद्धिको समय भएका कारणले गर्दा कुनै पनि बाधा व्यवधान अडचन विघ्न तपाईहरूको चाहिँ बीचमा केही समस्याहरू परिहाल्छन् भने पनि ती समस्याहरूलाई हटाउँदै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरूलाई हौसला पनि मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा अप्रत्याशित कामबाट फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सोच्दै नसोचेका कुनै पनि काममा खट्नुपर्ने, आज सोच्दै नसोचेका व्यक्तिहरूसँग परिचय हुन सक्ने, बोलचाल हुन सक्ने यस्तो अवस्था पनि तपाईहरूका लागि देखिएको छ। बढुवा वा उन्नतिका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्ने सम्भावना रहेको छ। सरकारी जागिरेका लागि यो फल मिल्न सक्छ। जस्तै सरकारी जागिरेले महत्त्वपूर्ण अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। पहिलेदेखि तपाईहरूले खटिरहेका काममा खट्नुहोला, अझ तपाईहरूलाई राम्रो हुनेछ। रोजगारको क्षेत्रलाई समेत तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहेको छ। पहिलेदेखि त्यसै क्षेत्रमा केही समस्याहरू थिए भने त्यसको हल गर्न सक्नुहुनेछ। आजको दिनमा व्यावसायिक क्षेत्रमा लाभ लिन सक्ने समय हो। आफ्नो व्यापार व्यवसायलाई सही तरिकाले अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज धार्मिक अनुष्ठान मंगलमय कृत्य सम्पादन गर्ने सोच विचार तपाईहरूमा आउन सक्छ अथवा यस्तो तपाईहरूका लागि समय चलिरहेको हो, यसरी बुझ्नु पर्यो। आजको दिनमा कर्म क्षेत्रमा बलियो चन्द्रमाको उपस्थितिले गर्दा केही जिम्मेवारी निर्वाह गर्नुपर्छ, केही दौडधुप गर्नुपर्छ। तपाईहरूले चाहिँ एउटा कामलाई समापन गरेर फेरि अर्को काममा व्यस्त रहन सक्ने सम्भावना पनि रहेको छ। आफन्त तथा परिवारका साथमा तपाईहरूले राम रमाइलो गर्न सक्नुहुनेछ भने उपलब्धिमूलक राम रमाइलो यात्रामा निस्कन सक्ने सम्भावना पनि रहेको छ। अथवा योजना बनाउन सक्नुहुन्छ। पहिले पहिले तपाईहरूले कतै यात्रामा निस्कनु भएको थियो भने त्यसको ज्यादा याद आएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरू श्रमिक वर्गमा पनि केही न केही आँट, हिम्मत, जोस, जाँगरमा वृद्धि हुन सक्छ र तपाईहरूमा पनि आत्मबल र हिम्मत बढ्नाले केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जानेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरूमा सफलता मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा त्यसमा पनि तपाईहरू अगाडि बढ्दै गर्दा कोही व्यक्तिहरूको साथ लिनुहोला। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले आज अलिक खुसी महसुस गर्न सक्ने समय पनि हो। हुन त आज डर र त्रासलाई न्यूनीकरण गर्दै अघि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा कतै परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने नआत्तिकन अगाडि बढ्नुहोला, ज्यादा नआत्तिनुहोला। म छिटै छिटै गर्छु र छिटै अर्को काममा अगाडि बढ्छु भन्नतिर लाग्नुभयो भने चाहिँ फेरि समस्यामा पर्न सकिन्छ। जति समय तपाईहरूले दिँदै हुनुहुन्छ शिक्षा क्षेत्रमा त्यो समय अलिकति राम्रै तरिकाले उपयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले मान्यजन आदिलाई केही न केही सहयोग गर्न सक्ने, मान्यजन आदिबाट आशीर्वाद लिन सक्ने समय भएका कारणले गर्दा यो तरिकाले पनि अगाडि बढ्न सक्नुहुनेछ। निलो रङको प्रयोग गर्नुभयो विद्यार्थी वर्गले भने राम्रो हुनेछ। आजको दिनमा दक्षिण दिशातिरबाट दैनिक काम कार्यको थालनी राम्रो हुन्छ। तपाईहरूले चाहिँ सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने सेवाको भावनाले अगाडि बढ्नुहोला। व्यक्तिगत स्वार्थबाट टाढा रहनुभयो भने राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले सोच्दै नसोचेका कुनै पनि कार्यक्षेत्रहरूमा खट्नुपर्ने अनि त्यसबाट लाभ मिल्न सक्ने समय तपाईहरूका लागि पनि देखिएको छ। आजको दिनमा अभिभावक वर्गसँग तपाईहरूका केही खटपटहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुनेछ। भरसक त आज घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु तपाईहरूका लागि अझ बेस हुनेछ। आज इष्टमित्र आदिको शुभकामना तपाईहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। आफू मुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आज असल जीवनसाथी तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। भनेको तपाईहरू विवाहित हुनुहुन्छ भने पनि तपाईहरूको सम्बन्धमा केही समस्याहरू थियो भने जीवनसाथी अलिकति असल भएको महसुस गर्नुहुनेछ। आजको दिनमा केही खटपट उत्पन्न भए जस्तो भयो भने तपाईहरूले अलिक चुप लाग्नुभयो भने राम्रो हुनेछ। बालबच्चासँग तपाईहरूले कुराकानी गर्न सक्नुहुनेछ। व्यावहारिक जानकारी अभिभावक वर्गले लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले सबैसँग ज्ञान बटुल्न सक्ने, सबैसँग कुरा बटुल्न सक्ने समय पनि रहेको छ। घरायसी सम्बन्धलाई सुधार गर्न सक्ने समय हो। यसको मतलब आजको दिनमा पारिवारिक समस्याहरू हल गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो स्वास्थ्य पनि अलिकति सबल बनाउन सक्ने समय हो। केही समस्या थियो स्वास्थ्यमा भने यसमा सुधार आउन सक्छ भने रोकिएका कामलाई अगाडि बढाउन सक्ने समय रहेको छ। तपाईहरूले पनि पहिलेदेखि रोकिएर बसेका कामहरू छन्, गर्न भ्याइरहनु भएको थिएन र आज यस्ता कामहरूमा अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। आज धार्मिक वा आध्यात्मिक प्रवचन गाथा सुन्दा सन्तुष्टिको अनुभूति तपाईहरूलाई हुन सक्छ। त्यसै आजको दिनमा आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्न सक्छ। आज कसैलाई ज्ञान र अर्ती दिनुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज छोटामोटा कुनै पनि समस्याहरू परिहाले तापनि त्यस्ता समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ खर्च वर्षमा अलिक कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुनेछ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरूको समय र धन लगानी हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूले कतै वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय होइन। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले सामान्य लाभ लिन सक्नुहुनेछ। तर आजको दिनमा तपाईहरूले साथीभाइ इष्टमित्रलाई पनि खुसी दिनुपर्ने अवस्था चाहिँ आउन सक्नेछ। आज अलिकति तपाईहरू हँसिलो खुसिलो भएर अघि बढ्नुभयो भने पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। असजिला विभिन्न समस्याहरू हल गर्न सक्नुहुनेछ। दाजुभाइ, आफन्त, इष्टमित्र आदिबाट तपाईहरूलाई साथ मिल्ने भएका कारणले गर्दा आजको दिनमा तपाईहरूले अल्छी गरेर बस्नु राम्रो हुँदैन। तपाईहरूले अघि बढ्नुहोला। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले विशेष लाभ लिन सक्नुहुनेछ। विद्या बुद्धिको विकास हुनेछ। आजको दिनमा तपाईहरूले गुरुवर्ग आदिबाट पनि केही सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्दा बीचमा उत्पन्न भएका चुनौती आदिको अन्त्य हुनेछ। डर र त्रास सामान्य रहे तापनि अन्तिममा लाभ मिल्न सक्ने सम्भावना रहेको छ। नआत्तिनुहोला। अब आत्तिएर फेरि समस्याबाट भाग्ने प्रयत्न गर्नुभयो भने चाहिँ फेरि भन्न सकिन्न। आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। केही नराम्रो हुने थियो, केही समस्या पर्ने थियो भने पनि त्यसमा सुधार आउँछ। तपाईहरूले आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले आफ्ना असजिला विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ भने आजको दिनमा गृहिणी वर्गले घरायसी कामबाट लाभ लिन सक्नुहुन्छ। सरकारी क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि आत्तिने समय होइन। आज सबैको भावनालाई बुझ्ने प्रयत्न गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक कामधन्दा आदिमा खटिरहँदा सामान्य लाभ लिन सक्नुहुनेछ। आकस्मिक तपाईहरूलाई लाभ मिल्न सक्ने समय हो। तपाईहरूले सोच्दै नसोचेका कुनै पनि काममा खट्नुपर्ने समय पनि रहेको छ। गृहिणीहरू दान पुण्यप्रति आकर्षित बन्न सक्ने सम्भावना रहेको छ। आज घरिघरि रिस, राग, आवेग बढ्न सक्छ। यसमा कन्ट्रोल गर्नुभयो भने राम्रो हुनेछ। धैर्य भई अघि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन, तर आजको दिनमा तपाईहरूले मन कन्ट्रोल गर्नुपर्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ सफलता मिल्ला, यो हिसाबमा मात्र तपाईहरू अगाडि बढ्न सक्ने समय रहेको छ। आज आठौं चन्द्रमाका बावजुद पनि शुभ ग्रहको दृष्टि रहेका कारणले गर्दा आज मेहनत र परिश्रमको प्रतिफल तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। पुराना काम र समस्यालाई हल गर्दै अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज चुनौती र सम्झनालाई पुनः जीवन्त तुल्याई सुधार गर्ने अवसर प्राप्त हुनेछ। आजको दिनमा काम गर्दै जाँदा केही समस्याहरू त बीचमा पर्न सक्छ, तर पनि तपाईहरूलाई लाभ मिल्नेछ। आत्तिहाल्नु पर्दैन। सानातिना व्यावहारिक काम र घरेलु समस्यालाई सुल्झाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले लाभ लिन सक्नुहुनेछ। अनुकूल तपाईहरूका लागि समय मान्न सकिन्छ। स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरूलाई हल गर्न सक्ने सम्भावना रहेको छ। हुन त आजको दिनमा हेलचक्राइ गर्नु हुँदैन। खानपानमा तपाईहरूले सुधार ल्याउनु भएन भने चाहिँ फेरि समस्या अलिकति गम्भीर बन्न सक्नेछ। आजका दिनमा सानातिना समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। उत्साहमा कमी ल्याउने समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूमा चाहिँ केही न केही नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच विचार आउन सक्नेछ, तर भर्सक बिल्कुल नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा अरूलाई सहयोग गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। आज तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, दूरदराजमा हुनुहुन्छ भने चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अरूको काममा तपाईहरूले ध्यान दिनुपर्ने समय पनि रहेको छ। व्यावहारिक बन्नुहोला, यसो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा भौतिक सम्पत्ति अथवा सवारी साधन आदिको प्रयोग गर्दा अलिक ख्याल गर्नुपर्छ। चोटपटकबाट बच्नुपर्ने समय रहेको छ। धारिला हात हतियार आदिको प्रयोग गरेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आजको दिनमा अलि सचेत रहनुहोला। अप्रिय घटना नघट्ला भन्न चाहिँ सकिन्न। आजको दिनमा माया प्रेममा रमाउन चाहने महानुभावहरूले अलि बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि होस पुर्याउनु पर्ने समय रहेको छ। हुन त तपाईहरुले राम्रै होस् भन्ने चिताउनुहुन्छ, तर अरूले चाहिँ त्यति राम्रो चिताउँदैनन् कि आफ्ना लागि, यो कुरामा ध्यान दिनुहोला। शत्रु पक्ष अलि जोरमुराउन सक्छन्, के गर्दा खसाल्न सकिन्छ त्यो तुनाबुना अरूले तपाईहरुका लागि बुन्न सक्ने दिन रहेको छ। आजको दिनमा तपाईहरुले अरूले बनाएका योजना र चलखेललाई विचार गरेर काम गर्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गले पनि कता कता आफूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ। घरिघरि तपाईहरुले चाहिँ आफूमा चाहिँ भएका ज्ञानहरू बिर्सिएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ विद्यार्थी वर्गले प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरुले अलि व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ। आजको दिनमा ध्वासे रङको ज्यादा प्रयोग गर्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने विशेष तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहेको छ। रोग, ऋण र शत्रुको सामना गर्नुपर्ने अवस्था चाहिँ तपाईहरुका लागि नआउला भन्न चाहिँ सकिन्न। आज दम्पति बीचका समस्याहरूलाई हल गर्दै अघि बढ्नुपर्ने समय हो। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज सकारात्मक सोचेर काम गर्नुहोला। आज घरिघरि आलोचनाको शिकार बन्नु पर्ला। तपाईहरु सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि अलि ज्यादा सक्रिय रहनुपर्छ। कृषि क्षेत्रलाई भने सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, सहयोगी राशि मेष, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन, मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले प्रगति पथमा अघि बढ्न सक्ने समय रहेको छ। तपाईहरूले माया, प्रेम, रतिराग र विलासिताका भावनाहरू बारम्बार आइरहने हुनाले आज तपाईहरूले आत्तिरहनु पर्ने अवस्था चाहिँ होइन, तर घरिघरि अस्थिर र अशान्त मन तपाईहरूको बन्न सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईहरूले यी कुरामा अलि ध्यान दिनुभयो भने राम्रो हुनेछ। आज तपाईहरूले भोग विलासका सामग्रीहरू खरिद गर्न सक्ने सम्भावना रहेको छ। राम्रै लगाउँ, राम्रै खाउँ भन्ने यो विचार आउन सक्छ। यसले गर्दा थोरै धन खर्चमा वृद्धि पनि हुन सक्छ। त्यसैले तपाईहरूले यो कुरामा पनि ध्यान दिनुहोला। आज सन्तान पक्षबाट साथ र सहयोग अभिभावक वर्गलाई मिल्न सक्नेछ। सन्तति वर्गका समस्यालाई तपाईहरूले हल पनि गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नजिकैको स्त्री लिङ्गी नातेदारको स्वास्थ्यमा केही समस्या आउन सक्छ कि तपाईहरूले यो कुरामा ध्यान दिनुहोला। अथवा महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाको स्वास्थ्यमा पनि अलि ध्यान दिनुहोला। आजको दिनमा घर परिवारमा मत भिन्नता भइहाल्छ भन्ने खालको सम्भावना चाहिँ होइन। हुन त सामान्य केही खटपटको अवस्थाहरू रहन पनि सक्नेछ, तर पनि यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ, नआत्तिनुहोला। आजको दिनमा तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पुर्याउनु भयो भने राम्रो हुनेछ। यात्रामा सावधानी अपनाउनु भयो भने यात्रा सफल हुन्छ, तपाईहरूले आत्तिन पर्दैन। तर घरिघरि बिचमा चाहिँ केही तपाईहरूमा शङ्का उपशङ्काहरू आउन सक्ने सम्भावना, थोरै डर रहन सक्ने सम्भावना चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले सहयात्री वा जीवनसाथीबाट केही सल्लाह लिए राम्रो हुनेछ। काम गर्दै जाँदा विपरीत लिङ्गीय मित्रबाट साथ र सहयोग र सल्लाह प्राप्त गरे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा हाँसखेल, भ्रमण र मनोरञ्जनको इच्छा तपाईहरूमा जाग्ने दिन पनि रहेको छ। कामको चाप र धनको अभावले तपाईहरू पूर्ण निराश नै रहिरहनु पर्ने अवस्था चाहिँ होइन। आज कहीँ न कहीँबाट समस्याको हल तपाईहरूले खोज्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कम्ती बोल्ने काम गर्नुपर्छ, धेरै काम गर्ने प्रयत्न गर्नुपर्छ। दम्पति बीचमा पनि आज अलिकति कम्ती बोल्ने प्रयत्न गर्नुभयो, प्रेमी प्रेमिकाका बीचमा पनि भने तपाईहरूलाई नराम्रो हुँदैन। आजको दिनमा तपाईहरूले आर्थिक अवस्थालाई सुधार गर्नका लागि अलि ज्यादा दौडधुप गर्नुपर्छ। पहिले पहिले अरूलाई केही वचन दिनुभएको थियो भने त्यो वचन पुरा गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अरूको मन आफूतिर आकर्षित गर्ने प्रयत्न गर्न सक्ने समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गलाई नराम्रो समय होइन, तपाईहरूले पनि बिस्तार बिस्तार लाभ लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूमा भएका असन्तुष्टिहरू हटेर जान सक्ने सम्भावना रहेको छ। विशेष तपाईहरूले चाहिँ काम गर्दै जाँदाखेरि काहीँ बिचमा समस्याहरू आइहाले तापनि आत्तिन हुँदैन। आज सुन्तले रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरूले गर्ने दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थीले पठन पाठनमा खटिरहँदा लाभ लिने समय हो। तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय होइन। आजको दिनमा तपाईहरूले चाहिँ सबैको समस्यालाई हलका लागि आफू खट्नुपर्ने अवस्था आउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले साथीभाइको मद्दत लिनुहोला। विशेष तपाईहरूले घर परिवारका सदस्यहरूको यादमा समय व्यतीत गर्न सक्ने दिन पनि रहेको छ। आज आलस्यपनलाई त्यागेर काम गर्नुपर्छ। कृषि क्षेत्रलाई पनि तपाईहरूले सफल बनाउन सक्नुहुनेछ, नआत्तिनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः अथवा ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा प्रशस्त लाभका सम्भावनाहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिनमा नजिकैका व्यक्तिहरूबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तर्क विवाद र झैझगडाबाट टाढा रहनु राम्रो हुनेछ। हुन त तपाईहरूको जित हुन सक्ने समय चाहिँ हो। कसैले तपाईहरूलाई हानि गर्ने प्रयत्न गर्छन् भने पनि उनीहरूलाई नै हानि हुन्छ भन्ने समय पनि रहेको छ। छर छिमेकमा असामञ्जस्य बढ्ने समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले छर छिमेकका समस्याहरूलाई पनि हल गरिदिन सक्ने समय रहेको छ। आज तपाईहरूले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आमा वा मामाको स्वास्थ्यमा देखिएका केही नकारात्मक असरहरू थिए पहिलेदेखि भने यसमा केही सुधार आएको महसुस गर्नुहुनेछ र उहाँहरूको सम्बन्धमा पनि केही समस्याहरू थियो तपाईहरूसँग भने यसमा सुधार गर्न सक्नुहुनेछ र तपाईहरूले एक अर्कालाई सहयोग गरागर गरेर कुनै पनि काममा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। यसरी अगाडि बढ्दा राम्रो हुन्छ। यसको मतलब यसरी बुझ्नु पर्यो। आजको दिनमा भोग विलासमा आकर्षण बढ्न सक्ने समय रहेको छ भने विलासिता र मनोरञ्जनका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। यस्ता क्षेत्रमा समय र धन खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। तर पनि तपाईहरूले बिस्तार बिस्तार काम गर्दै अघि बढ्नुहोला। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ र तपाईहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। आजको दिनमा तार्किक र बौद्धिक क्षेत्रबाट सफलता मिल्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले सबैलाई समेट्न सक्नुहुनेछ। विशेष तपाईहरूले सानातिना काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। मुद्दा मामिला अड्डा अदालत आदिका काममा केही विलम्ब हुन सक्ने सम्भावना पनि रहेको छ। तर नआत्तिनुहोला। तपाईहरूले आज अरूलाई चाहिँ केही सहयोग माग्नुहोला। आजको दिनमा तपाईहरू व्यवहारिक बन्नुपर्ने समय रहेको छ। टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुनेछ। शत्रुतापूर्ण व्यवहार गर्ने व्यक्तिहरूसँग मित्रतापूर्ण व्यवहार तपाईहरूले गर्न सक्ने समय रहेको छ। आज विवादित विषयबाट निचोड तपाईहरूको पक्षमा आउन सक्ने समय पनि रहेको छ। यसो हुनाले तपाईहरूलाई केही खुसी मिल्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले काम गर्नका लागि रकम र आर्थिक स्रोतहरू जुटाउनु पर्ने समय रहेको छ। आज व्यापार व्यवसायमा तपाईहरू खटिरहँदाखेरि सामान्य लाभ लिन सक्नुहुनेछ। दैनिक उद्योग धन्दाबाट लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। तर बेलैमा योजना बनाएर बेलैमा तपाईहरू काममा खट्नुपर्ने चाहिँ हुन्छ। अब अल्छी गरिरहनु चाहिँ राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले विशेष आफ्नो स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई पनि हल गर्न सक्ने सम्भावना रहेको छ। पुराना समस्याहरूबाट छुटकारा मिल्न सक्ने समय हो, तर नयाँ समस्याहरू नबल्झियोस् यसका लागि ध्यानपूर्वक काममा अघि बढ्नुहोला। आजको दिनमा पढ्ने लेख्ने काममा विद्यार्थीवर्गलाई नराम्रो समय होइन, तपाईहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले निलो रङको प्रयोग गर्दै विद्यार्थीवर्गले पठन पाठनमा अगाडि बढ्नुभयो, पढ्ने काममा अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। विशेष तपाईहरूले ध्यान दिनुहोला। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। वैदेशिक जीवन सफल हुन सक्ने समय रहेको छ। प्रवास क्षेत्रमा रहेर तपाईहरूले आफ्नो व्यक्तिगत काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। आजको दिनमा घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ। तपाईहरूको चाहिँ रिस र रागमा कन्ट्रोल गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा गृहिणी वर्गले घरायसी काम धन्दामा रहनुपर्ने समय रहेको छ। आजको दिनमा अरूलाई खुसी बनाउनु पर्ने समय तपाईहरूका लागि देखिएको छ। कृषि, पशु, चौपाय, दौपाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि मेहनत गर्दै अघि बढ्नुहोला। नराम्रो समय होइन। आजको दिनमा ध्यान दिनुहोला काममा। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा नयाँ जोस र जाँगरमा वृद्धि हुनेछ। काम गर्दै जाँदा तपाईहरूले लाभ लिन सक्ने समय पनि रहेको छ। समाज सेवा गर्दा प्रशंसा प्राप्त हुन सक्ने समय रहेको छ। सृजनात्मक सफलता मिल्न सक्ने समय रहेको छ। आजको दिनमा सबैलाई समेटेर तपाईहरूले काम गर्न सक्नुहुनेछ। तपाईहरूका शत्रुहरू पराजित हुन सक्ने समय रहेको छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा खटिरहनु हुने महानुभावहरूका लागि स्वदेशमा भए तापनि चाहे विदेशमा भए तापनि नराम्रो समय होइन। तर आजको दिनमा अरूको काममा खट्दै हुनुहुन्छ भने केही अपजस पनि खेप्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। तर आत्तिन हुँदैन। बिस्तार बिस्तार तपाईहरूबाट रिसाएका व्यक्तिहरूलाई आफूतिर आकर्षित बनाउन सक्नुहुनेछ। आम व्यक्तिहरूका लागि तपाईहरूले केही हिसाबमा काम गर्दै जाँदा साँझ पखमा धन लाभ गर्न सक्ने अनि आफ्ना व्यक्तिहरूलाई सहयोग गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा गृहिणी वर्गले छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति अलिकति जिम्मेवारी बोध गर्ने समय रहेको छ। तपाईहरू गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा पनि अलि ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ। आज तपाईहरू व्यावहारिक बन्नुपर्ने हुन्छ। व्यावहारिक बनेर शान्त हिसाबले काम गर्नुहुन्छ भने लाभ मिल्नेछ। प्राविधिक काममा विशेष सफलता मिल्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले बौद्धिक गतिविधिका कारणले मान सम्मान प्राप्त गर्न सक्ने समय हो। प्रतिष्ठामा बढोत्तरी हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। खास गरी आजको दिनमा लेखन कार्यमा उच्च सफलता मिल्न सक्ने समय पनि रहेको छ। बौद्धिक र साहित्यिक क्षेत्रमा अथवा सृजनात्मक क्षेत्रमा समय यापन हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गले पढ्ने लेख्ने कामबाट लाभ लिन सक्ने समय मान्न सकिन्छ। आजको दिनमा शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ, नआत्तिनुहोला। आजको दिनमा तपाईहरूले सामाजिक काम गरेर चर्चा बटुल्न सक्ने समय पनि रहेको छ र मन पनि तपाईहरूको प्रसन्न हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू कतै वैदेशिक क्षेत्रमा जानका लागि प्रयासरत रहने महानुभावहरू हुनुहुन्छ भने निकै दौडधुप गर्नुपर्छ। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदाखेरि चाहिँ तपाईहरूलाई सहयोग गर्ने व्यक्तिहरू चाहिँ आज प्राप्त गर्न सक्ने समय हो, तर झट्ट पहिलोचोटि चिनजान भएका व्यक्तिलाई पूर्ण विश्वास गरिहाल्नु राम्रो हुँदैन, नभए धन फस्ने सम्भावना पनि ज्यादा रहनेछ। आजको दिनमा तपाईहरू विद्यार्थीवर्गले कतै प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि आत्तिने समय होइन, आफ्नो काम पनि गर्न सक्नुहुनेछ भने अध्ययनलाई पनि अगाडि बढाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। स्वास्थ्यमा भने विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। हरियो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरूको शरीरमा ऊर्जा थपिनेछ, आँट हिम्मतमा वृद्धि हुनेछ, तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। विद्यार्थीवर्गले पनि यो कुरामा ध्यान दिनुभयो भने तपाईहरूलाई पनि घाटा हुँदैन, विशेष राम्रो हुनेछ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ, कतै तपाईहरु टाढा जाँदै हुनुहुन्छ भने पनि तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। आजको दिनमा धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ। आज गृहिणी वर्गले धार्मिक क्षेत्रमा अलि ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरुले मिष्ठान्न भोजन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज हजुरहरूले विशेष आफूले चाहिँ मनमा ज्यादा कुरा खेलेको महसुस गर्न सक्ने समय रहेको छ। तपाईहरुले आफ्ना समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। तपाईहरु सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि नआत्तिकन अघि बढ्नुभयो भने लाभ लिन सक्नुहुनेछ। तपाईहरुले चाहिँ आज राजनीतिक क्षेत्रलाई पनि अलिकति भए पनि सुधार गर्न सक्नुहुनेछ। आज टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ। हजुरहरू सबैको दिन शुभ।